दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। दिनभरको मत परिणाम। देशमा यतिखेर निर्वाचनको माहौल तातेसँगै नेकपा एमाले र नेपाली काङ्ग्रेसको लाजमर्दो हार बीच कसले कति सिट जित्यो त? काङ्ग्रेस र एमाले बीच दोस्रो को हुने भन्ने प्रतिस्पर्धा। रासपाले अहिलेसम्म कतिवटा स्थानमा जित हात पार्यो यसबारेमा पूरा जानकारी दिनेछौँ। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार महावीर पुनको 22,000 भन्दा बढीले विजय। सर्लाहीमा 4 निर्वाचन क्षेत्रको मत परिणामले रासपालाई ठूलो तयारी। अन्तत केपी शर्मा ओलीको हार निश्चित, ओली हार्ने 100% कन्फर्म, जमानत नै जफत हुने चिन्ता यस्तो छ र बालेन शाहको केरेज। काठमाडौँ 2बाट रासपाका सुनिल केसी विजय। रवि लामिछाने चितवन क्षेत्रमा 2बाट शानदार विजय। भक्तपुर 2मा हार स्वीकार्दै महेश बस्नेतले दिए रासपाका राजीव खत्रीलाई बधाई, यसबारेमा पनि जानकारी। तनहुँ 1मा रासपाका सोडिम वाग्लेको जित, जसले गर्दा रासपालाई अहिलेसम्म कति स्थानमा अग्रता कायम गरिराखेको छ त? रुकुम पश्चिममा पछाडि परे जनार्दन शर्मा, नेकपाका गोपालको फराकिलो मत। नेपाली काङ्ग्रेसको हरिबिजोग 4 वर्षमा नै 40 वर्ष शासन गरेकाको दुर्गति पार्दै रासपा अग्र स्थानमा। देशैभरि घन्टीको चर्चा, विवेकशीलको जगदेखि रासपाको लहरसम्म यतिखेर रासपाले देशभरि खैलाबैला मचायो। हर्क साम्पाङको पराजयको प्रकाष्ठा। सुदूरपश्चिमका 16 क्षेत्र रासपा 10, नेकपा एमाले र काङ्ग्रेसको 3-3मा अग्रता। चितवन 2बाट शानदार जित निकालेका रवि लामिछानेको यस्तो अभिव्यक्ति। प्रत्यक्षतर्फ 19 स्थानमा अग्रता लिँदै नेकपा एमाले अहिलेसम्म 35 स्थानमा रासपाको जित, 109 स्थानमा अगाडि। सर्लाही 4मा 4,500 मतले पछाडि परे गगन थापा, गगन कुमार थापाको निहार पक्का पक्की। देश र दुनियाँमा के के हुँदैछ र रासपाले अहिलेसम्म कति सिटमा जित हात पार्यो, नेकपा एमालेको हरिबिजोग आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्लाही क्षेत्रमा 4मा नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन कुमार थापा निरन्तर पछाडि परेका छन् र उनको हार लगभग निश्चित जस्तै भएको छ। रासपाका अमरेश कुमार सिंहले 11,383 मत ल्याएका छन्, तर थापाको 6,952 मत मात्रै आएको छ। मतगणनामा थापा सुरुदेखि नै पछाडि परेका थिए। काठमाडौँबाट सर्लाही झरे पनि थापामाथि यसपटक अमरेश कुमार हाबी हुँदा ठूलो झड्का लागेको छ, जसले गर्दा फागुन 21 गतिको निर्वाचनले रासपालाई फलिफाप र पुराना दलहरूको हविगतलाई भुइँमा माटो सरह मिलाइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका 16वटै निर्वाचन क्षेत्रमा प्रतिसभा निर्वाचनको मतगणना भइरहेको छ। जारी मतगणना अनुसार सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 10 क्षेत्रमा अग्रता लिइरहेको छ। 3 क्षेत्रमा नेकपा एमाले, 3 क्षेत्रमा नेपाली काङ्ग्रेसको अग्रता रहेको छ। निर्वाचन आयोगका अनुसार कैलालीका 5वटा, कञ्चनपुरका 3वटा, डडेलधुरा र बैतडीमा रासपाका उम्मेद्वारले अग्रता लिइरहेका छन्। बझाङ अछाम 1 र 2मा नेकपा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। दार्चुला डोटी बाजुरामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। कैलाली 1मा रासपाकी कोमल गेवालीले 15,021 मतसहित अग्रता लिइरहेकी छन्। उनलाई नेपाली काङ्ग्रेसका जनकराज चौधरीले 9,717 मतसहित पछ्याइरहेका छन्। यहाँ मतगणना लगभग अन्तिम चरणमा पुगेको छ। कैलाली क्षेत्र नम्बर 2मा रासपाका केपी खनालको अग्रता छ। कैलालीको 3,307 मतसहित अग्रता लिँदा उनलाई नेकपा एमालेका सूर्यबहादुर थापाले 2,122 मतसहित पछ्याउँदैछन्। कैलाली 3मा पनि रासपाकै जगत प्रसाद जोशी 11,557 मतसहित अगाडि छन्। नेकपाका वीरमान चौधरी 7,545 मतसहित दोस्रो स्थानमा छन्। कैलाली 4मा रासपाका खेम कोइरालाले 9,064 मतसहित फराकिलो अग्रता बनाएका छन्। नेपाली काङ्ग्रेसका गोरखबहादुर विष्टले 3,401 मत र नेकपा एमालेका उपमहासचिव समेत रहेका लेखराज भट्टले 2,788 मत प्राप्त गरेका छन्। कञ्चनपुरका 3वटै निर्वाचन क्षेत्रमा रासपाको अग्रता छ। कञ्चनपुर 1मा रासपाका जनकसिंह धामी 13,593 मतको फराकिलो मतान्तरण अगाडि छन्। नेकपाकी बिना मगरले 4,921 मत पाएकी छन् भने एमालेका तारा लामा तामाङले 4,907 मत मात्रै पाएका छन्, जसले गर्दा यतिखेर सुदूरपश्चिममा पनि रासपा अग्र स्थानमा देखिएको छ। देशैभरि यतिखेर घन्टीको लहर चले झैँ 2/3को नजिक रासपा अब लगभग निश्चित रूपमा पुग्ने सम्भावना देखिएको छ। ठूला दलहरूलाई यसपालि निकै ठूलो झड्का लागेको अवस्था छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्वतन्त्र उम्मेदवारी दिएर महावीर पुनले विजय हात पारेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका डा महावीर पुन प्रतिनिधिसभा सदस्य निर्वाचनमा निर्वाचित भएका छन्। 22,850 मतका साथ उनी निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत प्राप्त गरे। मतगणना सकिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक घोषणा गर्न बाँकी छ। उनी आफ्नो जन्मथलोमा निर्वाचन लड्न पुगेका हुन्। उनले शिक्षा क्षेत्रको सुधारका लागि नीतिगत रूपमा पहल गर्ने मुद्दा अगाडि सार्दै चुनावमा लड्न आएका हुन्। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था मिलाउने नीति बनाउने उनले प्रतिबद्धता पत्रमा उल्लेख गरेका थिए। साथै नेपाली काङ्ग्रेसका कडबहादुर भण्डारीले 6,884 मत र नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 3,519 मत पाएका छन्। म्याग्दीमा 86,397 जना मतदाता रहेकोमा 46,225 मत मात्रै खसेको थियो भने महावीर पुनको शानदार जितले पनि एउटा नयाँ सन्देश दिएको छ। महावीर पुनलाई पनि हार्दिक बधाई छ। पछिल्लो समयमा देशैभरि दोब्बर मतले रासोपाका नेताहरूले जितिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हेभीवेट उम्मेद्वार भएको गुल्मी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सागर ढकाल दोब्बर मतले अगाडि देखिएका छन्। अहिलेसम्मको मत परिणाम अनुसार उनले अहिलेसम्म 15,036 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका प्रदीप कुमार गेवालीले 7,146 र नेपाली काङ्ग्रेसका चन्द्र भण्डारीले 5,146 सहित पछ्याइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सुदर्शन बराल 2,368 मतसहित चौथो स्थानमा छन्। यो निर्वाचन क्षेत्रमा 21 उम्मेद्वार चुनावी मैदानमा छन्। यहाँ यसअघि अहिले तेस्रो स्थानमा रहेका चन्द्र भण्डारी नेपाली काङ्ग्रेसले 2079 को निर्वाचनमा जित हात पारेका थिए भने अहिले उनी तेस्रो स्थानमा देखिएका छन्, जसले गर्दा घन्टीको प्रभाव देशैभरि रहेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार एवं नेकपा एमालेका सचिव महेश बस्नेतले मतगणना नसकिँदै हार स्वीकार गरेका छन्। बस्नेतले सामाजिक सञ्जाल मार्फत हार स्वीकार गर्दै विजय उन्मुख रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका राजीव खत्रीलाई बधाई दिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2बाट नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका तर्फबाट निर्वाचनमा सहभागी भएको थिएँ। यसपटकको परिणाम हाम्रो अनुकूल हुन सकेन, तर लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुन्छ भन्ने विश्वासका साथ त्यसलाई सम्मानपूर्वक स्वीकार गर्छु। उनले आफूलाई मतदान गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। राजनीतिमा जित हार स्वाभाविक प्रक्रिया भएको महेश बस्नेतको भनाइ छ, तर जनताको सेवा गर्ने हाम्रो प्रतिबद्धता कहिले हार्दैन। अब हाम्रो भूमिका रचनात्मक प्रतिपक्षको हुनेछ। जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, भ्रष्टाचार मुक्त सुशासन र समृद्ध समाज निर्माणका लागि सदन बाहिरबाट पनि निरन्तर आवाज उठाउने महेश बस्नेतले प्रतिबद्धता जनाएका छन्। उनले जनताको विश्वास, माया र साथ आफ्नो सबैभन्दा ठूलो शक्ति भएको बताउँदै बाँकी जीवन जनताकै सेवा र हित र समृद्धमा समर्पित गर्ने महेश बस्नेतको भनाइ छ। पछिल्लो समयमा रासपासँग कुनै पनि हालतमा प्रतिस्पर्धा हुँदैन भनेका महेश बस्नेतलाई भने यतिखेर निकै ठूलो झड्का लागेको छ। आफ्नै क्षेत्रमा उनलाई निकै ठूलो हार बेहोर्नु पर्दा छटपटी हुनु स्वाभाविक समेत हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 2079 सालको स्थानीय तहको निर्वाचनमै नागरिकले सङ्केत गरेका थिए, काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको गति र मति नागरिक मैत्री छैन। नागरिकले धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क राई, काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह बालेन र धनगढी उपमहानगरपालिकामा गोपाल हमाललाई निर्वाचित गराए र सङ्केत गरेका थिए। नागरिकले त्यसबाट नै सङ्केत र सन्देश दिएका थिए, परिवर्तन आवश्यक छ। अर्थात् दलभित्रको लोकतान्त्रिकरण, संस्था र संरचना हेरफेर अनि सेवा प्रवाहमा चुस्तता। त्यति मात्रै होइन, ती दलले न्यायालय, शिक्षालयदेखि सबै संवैधानिक निकायमा राजनीतिकरण मात्रै गरेनन्, नियन्त्रणको नीति लिए अनि नागरिकलाई मुट्ठी भरमा राख्ने प्रयास गरे। अर्थात् दलको कार्यकर्ता नभए खानेपानीको धारा समेत नदिने हरकत देखाए। राजनीति शास्त्र मात्र होइन, दलहरूको अहमताले समाजशास्त्र पनि बिग्रेको थियो। असन्तुष्ट र आक्रोश पोख्ने मौकाको खोजीमा नागरिक थिए। 2079 को स्थानीय तहको चुनाव र प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको अनपेक्षित मतले समयको सङ्केत र समाजको सन्देश एकसाथ प्रकट भएको थियो। त्यसको अर्थ दलहरूलाई सुध्रिने अवसर हो। दलहरूले नागरिकको सन्देश र सङ्केतलाई नजरअन्दाज मात्रै गरेनन्, एक प्रकारले हेपे। घनश्याम भूषालको भाषामा नागरिकलाई हेपियो र नालायकी शैलीको शासन गरियो। त्यसले स्वाभाविक रूपमा आगो बाल्ने मुडसम्म पुर्याएको देखिन्छ। जेनजी विद्रोह जसरी हाइज्याक भयो त्यो त्यही आक्रोशको बलमा भएको थियो। प्रमुख दल एमाले, काङ्ग्रेस र नेकपाका नेताहरू 2048 सालदेखि नै एकै थिए। म्युजिकल चेयरको रूपमा प्रचण्ड, ओली र देउबा प्रधानमन्त्रीको कुर्सीमा घुमिरहे, जसले आर्थिक समृद्धिमा गतिलो प्रभाव छोड्न सकेनन् र युवा पुस्तालाई विदेशिनेबाट रोक्न समेत सकेनन्। उल्टै उनीहरूको रेमिटान्सको सदुपयोगको नीति पनि बनाएनन्। त्यसले थप आक्रोश र अन्यल बनाइरहेको थियो। ती तीन अनुहारले नै आक्रोश बढाएको थियो भन्ने चाहिँ अहिलेको चुनावी नतिजाले नै स्पष्ट पारिदिएको छ। पुराना दलहरू जसले लज्जास्पद मत पाइरहेका छन् त्यसलाई उनीहरूले समीक्षा गर्नुपर्ने अवस्था भने सिर्जना भएको छ। यो समीक्षा उनीहरूले कसरी गर्छन् वा गर्ने प्रयास गर्छन् भन्ने प्रश्न छैन। विगतको अनुभव हेर्दा उनीहरू सच्चिने भन्दा सकिने बाटोमा उन्मुख भएका छन्। राजनीतिक शास्त्री सूचना प्याकुरेलको भनाइमा राजनीतिक परिवर्तन भन्दा पनि शासनको समस्या हो। त्यसकारण अहिले नागरिकले मात्रै पात्र होइन, प्रवृत्तिमा पनि फेरबदल खोजेको देखिएको छ। पुराना दलले गरेका गल्ती काङ्ग्रेसले सुधारेको भनेर आएका गगन थापा पनि नागरिकको बीचमा पत्याउन सकेनन्। रासोपाले पुराना दलहरूको शासन शैलीको यात्रामा भएको असफलताबाट पाठ सिक्नुपर्ने पनि बताइन्छ। हुन पनि विगतमा नागरिकले दलहरूलाई अवसर नदिएको होइन। 2048 साल 2056 सालमा काङ्ग्रेसलाई बहुमत दिएकै हुन्। त्यतिबेला नेपाली काङ्ग्रेसबाट ठूलो अपेक्षा थियो। राजनीति परिवर्तनपछि शासन प्रशासनमा सुधार चुस्तताको खोजी गरिएको थियो। त्यसबाट असफल भएपछि काङ्ग्रेसले विभाजन मात्र बेहोरेको छैन, नागरिकबाट दण्डित समेत पाएको छ। सशस्त्र युद्धको राप्ताबाट आएको माओवादी केन्द्रलाई पनि 2064मा नागरिकले ठुली पार्टी बनाएका थिए। झन्डै बहुमत पाएको माओवादीले शासन शैलीमा अपनाएको कच्चा प्रवृत्तिका कारण 2070मा आइपुग्दा निकै कमजोर भयो र अहिले माओवादी केन्द्र 9% भन्दा कम ल्याउने दलको रूपमा रहेको छ। अनि माओवादी केन्द्र र एमाले गठबन्धन गरेर 2074 सालमा झन्डै 2/3 ल्याएकै हुन्। अहिले जसरी रासोपाको उभार देखिएको छ, 2074मा वाम गठबन्धनको त्यस्तै उभार थियो र नागरिकले त्यति बेला पनि शासन शैलीकै परिवर्तन खोजेका थिए। त्यसबाट वाम गठबन्धन चुकेपछि अहिले वास्तवमा दण्डित गरेको अर्थमा हेरिएको छ। अधिकारकर्मी मोहना अन्सारीको भाषामा अहिलेको चुनावले दलहरूलाई परिवर्तित हुन मात्रै दबाब दिएको छैन, खोक्रो विचारधाराको अन्त्य गरिएको छ। उनको भनाइमा भ्रष्टाचार नियन्त्रण, सुशासनका साथै सेवा प्रवाहमा चुस्तता नागरिकको चाहनामा परिणत भएको छ, जसले गर्दा पुराना दलहरूको हविगतलाई यतिखेर छर्ला छुरुङ्ग जनताले पारिदिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चितवन क्षेत्रमा दुईबाट ह्याट्रिक मारेर रवि लामिछाने तेस्रो पटक पनि निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्रमा दुईबाट तेस्रो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। चितवन 2 को घोषित परिणाम अनुसार लामिछाने 54,402 मत ल्याएर विजय भएका हुन्। उनी यसअघि सोही क्षेत्रबाट दुई पटक विजय बनेका थिए। 2079 सालको निर्वाचनमा शानदार मतसहित विजय भएका उनी राहदानी मुद्दामा सांसद पद गुमाएपछि उपनिर्वाचनबाट पनि जित निकालेका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मिना खरेलले 14,935 मत मात्रै पाएकी छन्। त्यस्तै नेकपा एमालेका अस्मिन घिमिरेले 6,995 मत ल्याएका छन्। चितवनमा पनि रवि लामिछानेलाई बधाई छ। यतिखेर चितवनमा रवि लामिछानेलाई बधाई छ, किनकि यतिखेर रासोपाले देशैभरि विजयको घन्टी बजाइराखेको छ भने जसले गर्दा यतिखेर ठुला दलहरूलाई ढक्का लागेको अवस्था छ। कुनै पनि ठाउँमा रासोपाले ठाउँ खाली राखेको छैन। अहिलेसम्मको अवस्थामा जताततै यतिखेर क्लिन स्विपमै पारेको छ। काठमाडौँमा 10 स्थानमै क्लिन स्विप पार्यो, चितवनमा पनि 3वटा स्थानमै क्लिन स्विप पार्दैछ, झापामा 5वटा क्लिन स्विप पार्दैछ भने मोरङमा 6वटै स्थानमा क्लिन स्विप हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले जित सुनिश्चित गरेका छन्। अब उनको विजय पक्का भएको छ। 14,000 मतगणना बाँकी रहँदै 17,000 भन्दा बढी मतान्तर भइसकेको छ। 1,26,882 मतदाता रहेकोमा यो क्षेत्रमा 68,129 मत खसेको थियो। पछिल्लो मत परिणाम अनुसार रासोपाका स्वर्णिम वाग्लेले 30,500 मत प्राप्त गरेका छन्। 17,113 मतान्तर छ। 53,578 गणना भएको हो। अब 14,551 मत मात्रै गन्न बाँकी छ। त्यस्तै काङ्ग्रेसका गोविन्द भट्टराईले 12,887, नेकपा एमालेकी भगवती नेउपानेले 4,018, नेकपा विद्यानाथ भण्डारीले ढकालले 2,125, राप्रपाका रामदत्त जोशीले 672, उज्यालो नेपाल पार्टीका मन्जिल राणाले 411, श्रम संस्कृति पार्टीका काशीराम गुरुङले 861 मत पाएका छन्। यो क्षेत्रमा 16 जना प्रति चुनावी मैदानमा उत्रिएका थिए भने यसमा पनि यसपालि घन्टी नै बजेको छ। देशैभरिबाट अहिलेसम्म रासोपाले 35 स्थानमा जित निकालिसकेको छ भने 109 स्थानमा अझै पनि अग्र स्थानमा देखिएको छ, जसले गर्दा प्रत्यक्षतर्फ नै रासोपाले झन्डै 130 हाराहारी जित्ने सम्भावना छ भने समानुपातिकमा पनि अहिलेसम्म रासोपा नै अगाडि देखिएको छ। यसपालि 2/3 ल्याउनलाई रासोपालाई कसैले नछेक्ने पक्का पक्की भइराखेको छ। त्यसैगरी आउनुहोस् अब झापा निर्वाचन अपडेटबारे जानकारी गराउन चाहन्छु। झापा यतिखेर एपिसेन्टर बन्यो भनेर धेरैले चासोको विषय राखेका थिए भने तर बालेन शाहले ओलीलाई निकै ठुलो मतान्तरले पछाडि पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह झापा 5मा फराकिलो मतान्तरले अग्रता कायम राख्दा ओलीको हरिबिजोग भएको छ। 62,100 मतगणना हुँदा बालेन शाहले 39,284 मत ल्याएका छन्। प्रतिस्पर्धी भनिएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10,293 मत अर्थात् लाजमर्दो मत ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 1000 मत पनि कटाउन सकेका छैनन्। उनको 941 आउँदा काङ्ग्रेसको 1096 र तेस्रो स्थानमा श्रम संस्कृति पार्टीले 6324 मत ल्याएको छ भने केपी शर्मा ओलीको विरासत र अहङ्कार एकैचोटि ढलेको छ। 30 वर्षदेखि शासन सत्तामा रहँदै आएका केपी शर्मा ओली 30औं वर्षदेखि झापाबाट जित्दै आएका थिए र उनको यतिखेर अहङ्कारको विरासत ढलेको भन्न फरक नपर्ला। झापा क्षेत्र नम्बर 5ले एउटा ठुलो सन्देश दिएको छ। झापा क्षेत्र नम्बर 5 मात्रै होइन, त्यहाँ रहेका 5वटै निर्वाचन क्षेत्रबाट रासपाले शानदार जित सहित अगाडि बढ्ने पक्का पक्की छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनले रासपालाई ठुलो दल र बहुमत दुई तिहाई ल्याउनबाट कसैले रोक्ने अवस्था छैन। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनतर्फ पनि हालसम्म 46,020 मतगणना भएको छ। प्राप्त मत परिणाम अनुसार दलगत प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा अगाडि देखिएको छ। हालसम्मको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 26,239 मत प्राप्त गर्दै पहिलो स्थानमा रहेको छ। नेपाली काङ्ग्रेसले 8,409 मत सहित दोस्रो स्थान ओगटेको छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 3,660 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,603 मत प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 1,196 मत प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले 1,114 मत प्राप्त गरेको छ। अन्य दलमध्ये राष्ट्रिय परिवर्तन पार्टीले 667 मत, नेपाल मजदुर किसान पार्टीले 232 मत र नेपाल जनता संरक्षण पार्टीले 108 मत प्राप्त गरेका छन्। मत गणना जारी रहेकाले अन्तिम परिणाममा पनि रासपाले ठुलो पकड जमाएर दुई तिहाई नजिक पुग्ने सम्भावना अब धेरै टाढा रहेन। दर्शकवृन्द, रासपाले अन्तत यसपालि दुई तिहाई नै ल्याउने देखिएको छ, किनकि प्रत्यक्षतर्फ नेकपा एमालेको अहिलेसम्म एक ठाउँमा मात्रै निर्वाचित भएको अवस्था छ भने काङ्ग्रेसको 5 ठाउँमा यति बेला प्रत्यक्षतर्फ निर्वाचित भएको छ। रासपाले अहिलेसम्म 35 स्थानमा एक्लै जितिसकेको अवस्था छ भने 109 स्थानमा रासपाको अझै पनि अग्र स्थानी रहेको छ। त्यसले गर्दा पनि रासपा निकै अगाडि छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। सर्लाहीका 4वटै निर्वाचन क्षेत्रमा पनि रासपाका उम्मेद्वार धावा बोलेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा सर्लाही 4वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भारी मतान्तरसहित अगाडि छन्। निर्वाचन आयोगको मतगणना प्रणालीमा प्रविष्ट मत परिणाम अनुसार हालसम्म सर्लाही 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई 4,431 मतले पछाडि पारेका छन्। सिंहले 11,383 मत ल्याउँदा थापाले 6,952 मत पाएका छन्। क्षेत्र नम्बर 3मा रासपाकै उम्मेद्वार नरेन्द्र शाह कलवार 20,278 मतसहित अग्रस्थानमा छन्। उनलाई नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नारायण काजी श्रेष्ठले 6,742 मतका साथ पछ्याइरहेका छन्। क्षेत्र नम्बर 2मा रासोपा उम्मेद्वार रबिन महतो 28,991 मतसहित अगाडि छन्। उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र राय यादवले 6,075 मत ल्याएका छन्। सर्लाही क्षेत्र नम्बर 1मा रासोपाका उम्मेद्वार नीतिमा भण्डारी कार्कीले 24,186 मत ल्याई अगाडि बढेका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका शम्भुलाल श्रेष्ठले 3,634 र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका मनोज कुमार देवकोटाले 3,337 मत मात्रै प्राप्त गरेको हाम्रै समाचारमा उल्लेख गरिएको छ। यतिखेर राष्ट्रिय दल समेत बन्न नसक्ने अवस्थामा नेकपा एमाले पुग्ने देखिएको छ। मत परिणामले त्यही नै देखाउँछ। केपी ओलीको जमानत जफत हुने सम्भावना देखिएको छ। केपी ओलीको जमानत जफत भयो भने त्योभन्दा ठुलो बेइज्जती अरू केही हुन सक्ने छैन। दर्शकवृन्द, आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर देशभरि घन्टीको चर्चा चलिरहँदा देशका विभिन्न ठाउँहरूमा घन्टीले बाजी मारिरहेको छ र देशमा उत्साह देखिएको छ र भक्तपुर समेत यतिखेर घन्टीले प्रभाव पार्यो र देशका विभिन्न कुना कप्चनामा घन्टीले जित हासिल गरिराख्दा ठूला दलहरूलाई यसपालिको निर्वाचनले ठूलो पाठ सिकाएको छ। अहंकारको जालो धेरै दिन टिक्दैन भन्ने कुरा पनि यो निर्वाचनले ठूला दलहरूलाई सबक सिकाएको छ। फागुन 21 गतेको निर्वाचन एउटा इतिहासमा नाम लेखिने निर्वाचन समेत भएको छ। त्यसैगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। कहिलेकाहीँ इतिहास ठूलो आन्दोलनले होइन, मौन तर शक्तिशाली निर्णयले लेखिन्छ। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचन त्यस्तै एउटा क्षण बनेको छ, जहाँ नेपाली जनताले आफ्नो असन्तुष्ट र आशालाई एउटै मतपेटिकाभित्र राखेर अभिव्यक्त गरेका छन्। निर्वाचनअघि देशैभरि एउटा बहस चलिरहेको थियो, अबको सरकार कसको नेतृत्वमा बन्छ, नेपाली काङ्ग्रेस कि नेकपा एमाले। कतिपय विश्लेषकहरूले नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सम्भावना औलाए पनि धेरैलाई लाग्थ्यो कि अन्ततः पुरानै दलहरूबीच शक्ति सन्तुलन हुनेछ, तर मत परिणामले सबै अनुमान उल्टाइदियो। मतगणनाको क्रमसँगै स्पष्ट हुँदै गयो, जनताले यसपटक परम्परागत राजनीतिक समीकरणलाई तोड्न खोजेका छन्। यो परिणामलाई सामान्य निर्वाचनको नतिजा मात्र भनेर बुझ्न सकिँदैन। यो वास्तवमा जनताको मौन विद्रोह हो। नेपालमा विगत करिब 1.5 दशकदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र सहितका दलहरूले आलोपालो सरकार चलाउँदै आएका थिए। संविधान निर्माणदेखि गणतन्त्र संस्थागत गर्ने कामसम्म उनीहरूको भूमिका महत्त्वपूर्ण रह्यो। तर समयसँगै जनताको अपेक्षा बढ्दै गयो। लोकतन्त्रको स्थापनापछि जनताले सोचेका थिए अब देशमा सुशासन स्थापित हुनेछ, भ्रष्टाचार घट्नेछ, युवाहरूले देशमै अवसर पाउनेछन्, विकासको गति तीव्र हुनेछ। तर यथार्थ भने त्यति सहज बनेन। राजनीति अस्थिरता, सरकारको निरन्तर परिवर्तन, भ्रष्टाचारका आरोप, सत्ता टिकाउन हुने विभिन्न राजनीतिक सम्झौताहरूले जनताको विश्वास कमजोर बनाउँदै लग्यो। जनताले धेरै पटक आशा गरे, अब परिवर्तन आउँछ, अब परिवर्तन आउँछ, तर त्यो परिवर्तन प्राय निराशामा सीमित भयो। रोजगारीको अभावले हजारौं युवाहरू विदेश पलायन हुन बाध्य भए, गाउँहरू युवाविहीन हुँदै गए। विकासका योजना घोषणा भए, तर धेरै योजना कागजमै सीमित रहे। यसरी जनताको मनमा निराशाको तह थपिँदै गयो। फागुन 21 को निर्वाचन परिणामले यही निराशाको विस्फोटकलाई सङ्केत गरेको छ। मतदाताले स्पष्ट रूपमा सन्देश दिएका छन्, जनताको धैर्यलाई कमजोर नठान। वर्षौंसम्म पुराना दलहरूलाई विश्वास गरेर मतदान गरेका जनताले यसपटक नयाँ विकल्प खोजे। यही कारण रासपा जस्ता नयाँ शक्तिहरूको अप्रत्याशित मत आएको छ।